अनि यो चाहिँ भैँसी चराएर पनि आइसक्यो। अनि घाम लागिरहेको कि यस्तो
गर्मी गर्मी लाग्छ।
फेरि कहाँ गएर चोट लगाएर आएको थिएँ। सो यस फेरि पनि हेलो नमस्ते भिडियो, स्वागत छ हजुर हाम्रो नेक्स्ट ब्लगमा। I hope सबजना सन्चै हुनुहुन्छ र म पनि सन्चै आराम। नेक्स्ट डे नेक्स्ट ब्लग स्वागत छ। एक बारी घाँस चाहिँ सब हालिदिन्छु अनि कहाँबाट। सो गाइस, यहाँ चाहिँ हामी दिदीले भैँसी फुकाउँदै हुनुहुन्छ। भैँसी चाहिँ अब चाहिँ गोठालो लैजानुपर्छ। अनि यो चाहिँ हामीले घाँस काटेर ल्याएको थियौँ, अझै धेरै ल्याएको थियौँ गाइस। दिदी चाहिँ सब हालिदिनु चराउन जाने भन्दा भन्दै। अनि सो अब चाहिँ भैँसी चराउन जानुपर्छ। माथि नलैजाई तलतिरै लैजा, माथि झगडा छ भने होइन र किन। सो गाइस, भैँसी चाहिँ दिदी लैजान्छु भने म चाहिँ अब भाँडा चुलो गर्छु गाइस। म चाहिँ यसरी खाएर सुतेर उठेर फेरि खाना खाइसकेँ। त्यो खान नदे,
बाख्राको हो क्या त्यो खान नदेऊ,
खान नदे त बाख्रा पनि लैजानु त होला।
बाख्राको लग्छ कि बाख्रा चराउनै सक्नुहुन्न।
राजेन्द्र छ त,
यो राजेन्द्र झन् एकातिर हेर्दै हेर्दैन, यो हेर्ने भए त हुन्थ्यो, हेर्दै हेर्दैन।
खोला लैजानु क्या साथीले चाहिँ
खोला लैजाने बेला
सो गाइस, यो चाहिँ आएको यतातिरै।
खोला लग्यो भने खोला
यो यहाँ चाहिँ छोरो बनाउँदो, त्यो छोरी बनाउँदी त्यहाँ छी, यो ओनर बनाउँदी यहाँ छी।
यो गर्नु यत्रो घाँस काट्यो, यति थियो
घाँस पनि हेर्नु गाइस। सो गाइस, गर्मी छ डबल सुटुला गर्मी छ भने घाम लागिरहेको कि यस्तो वर्षामा पनि लाग्छ गाइसहरू, पानी पनि पर्दैन।
गर्मी गर्मी
अनि भयो अहिले म भाँडा गर्नु चुलो गर्नु गएँ, म भाँडा चुलो गर्नु गएँ। सो गाइस, अब चाहिँ मैले भाँडा चुलो गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो टाइगर बेबी छिन्, यहाँ चाहिँ हाम्रो बिल्ली बेबी छिन्। अनि यहाँ चाहिँ यत्र भाँडा छन् गाइस। बिहान भात खाएको, अहिले 1 बजेको क्या 1:30 भएछ गाइस, 1:30। अनि यो चाहिँ यहाँ अहिलेसम्म खेल्या खेलै छ गाइजहरू, पढ्दैन पढ्दैन, यो सर्ने काम मात्रै गर्छ यो। अनि त्यो गाइज यसले फेरि कहाँ गएर चोट लगाएर आएको थिएँ। यसको काम गाइज चोट लगाउनु, बाहिर जाने यति चोट लगाउनु यसको आदत हो, आदत आदत चाहिँ मजबुर छ गाइस। त्यो चाहिँ यसो भाँडा चुलो गर्नुपर्ने हुन्छ। अनि टक्क लगाएर भाँडा चुलो पनि गर्छु गाइस। म चाहिँ कस्तो रुघाखोकी लागेको जस्तो भएको थियो गाइस। म चाहिँ सुतेर उठेँ, नाक चाहिँ बन्द भएको जस्तो पनि भइरहेको थियो गाइस मलाई चाहिँ। अनि त्यसपछि चाहिँ म सुतेँ एकछिन, अनि सुतेँ फेरि उठेँ, अनि त्यससँग घाँस ल्याउन गएँ, घाँस ल्याएर आएँ। अनि त्यसपछि चाहिँ फेरि अलिकति भात खाएँ। अनि अब चाहिँ मैले भाँडा चुलो गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो फुलहरू छन्। त्यता भैँसी चराउनु घाम पनि लाग्यो अब यार, बुझ्नै नसक्ने घाम चाहिँ। बाख्रा चाहिँ कराइराखन् गाइस, भैँसीलाई लगेन, भैँसी सँगसँगै जानुपर्ने अरे कि तिनीहरूलाई त, तिनीहरूलाई होइन ल, भैँसी जता गयो त्यतै जानुपर्ने अरे। यिनीहरू चाहिँ अलि त्यही घाँस हालिदिन्छु अहिले म चाहिँ। ऊ त घाँस लगाएर हाल्थ्यो तिनीहरूलाई, ऊ त एउटा हाँगो छ त, एउटा हाँगो छ त्यही लाग्दै के। अनि हाम्रो चाहिँ बारी देखाउँछु है गाइस म हजुरलाई। कहाँ गयो? तिनीहरू कहाँनिर थियो, तिनीहरू छ है, हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखियो है गाइस हाम्रो बारी राम्रो छ है गाइस, राम्रो। सो गाइस, अब चाहिँ मैले यहाँ एउटा कटहर पनि देखाउँछु गाइस, कति सानो हेर्न सक्नुहुन्छ माथि कटहर, यति सानो कटहर हजुरहरूले कहिले देख्नु भएको थियो? बढ्दै बढ्दैन है गाइस, यस्तो झराएको छ त्यो कटहर भए पनि बढ्दै बढ्दैन यार। अनि यस्तो गाइस, अब चाहिँ म भाँडा चुलो गर्नुपर्ने हुन्छ, त्यसपछि भेटौँला। ओ गाइस, अनि म चाहिँ एकछिन मोबाइल सोबाइल हेरेँ, भाँडाकुँडा माझेँ। अनि यो चाहिँ भैँसी चराएर पनि आइसकेँ। अनि त्यो चाहिँ त्यहीँ अगाडि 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 हिँडिसक्यो। अब यिनीहरूलाई चाहिँ बाँध्नु पर्ने हुन्छ गाइसहरू। यो कहिले फल लाग्यो यो, म दङ छु, यो फले पनि त हुन्छ त होइन, खान कति मजा आउँथ्यो होला फले त। सो गाइस, अब चाहिँ गर्नुपर्ने हुन्छ।
यहाँको बेलौती तानेर खाइदिनु रहेछन् कि के हुनु रहेछ के? यहाँ दुई तिनवटा बेलौती थिए, सब गरिदिन्छ। कस्तो बिग्रिया मान्छेहरू छन् यहाँ। यिनीहरू चाहिँ आउँदैछन्, एउटा चाहिँ यहाँ गइसक्यो। अब यिनीहरूलाई चाहिँ बाँध्नु पर्ने हुन्छ।
ए लुचा यो अनि बेलाउती छैन यार, यो यसमा त कस्तो राम्रो झोप्पा परेको थियो कि।
सो गाइज, अनि यिनीहरूलाई चाहिँ बाँध्नुपर्ने हुन्छ।
हेर्नु बाख्रालाई तारिदिनु भन्नु पर्यो।
टुङ टुङ परेर आए, टुङ टुङ टुङ्गा टुङ गरेर हिलै गएन अझै पनि, हिलै जान्न यो बर्खा, हिलो जानु त पर्छ पानी पऱ्यो।
त्यस्तो सर्लक्कै गइहाल्छ।
सो गाइज, अब चाहिँ यिनीहरूलाई बाँध्छौँ हामी।
अलिअलि गर्ने।
अनि 1-3 बजीको चाहिँ एकछिनमा अब आगो सागो बाल्नुपर्ने,
3 बजेको
4 बजे भने भैँसी दुने, त्यसपछि आगो सागो बालेर खानासाना पकाउनु पर्ने हुन्छ गाइज। अनि मैले त मोबाइल हेर्दै थिएँ गाइज, मेरो मोबाइल हेर्ने अब धेरै छैन, यति छ गाइज, अलिकति हेर्दै थिएँ। अनि भाले पनि यहाँ बाहिर आएका छन्, यिनीहरू यतै आउँछन् क्या जम्मा यिनीहरू।
चप्पल किन उल्टो
सो गाइज, अब चाहिँ यिनीहरूलाई बाँध्छु। यिनीहरू जान्छ फेरि माथि हुँदै छोडेर लैजा लैजा भित्र
चढ्नु म यहाँ कस्तो राम्रो दुबो खानु।
चरे चरे गर्छन् यार, चढ्न पायो भने।
बेलुकातिर सुत्न झन् कस्तो मजाले चढ्छन् है, 4-5 बजीदेखि उतातिर।
सो गाइजहरू, अब चाहिँ यिनीहरूलाई बाँध्नु पर्ने हुन्छ। यो चाहिँ किलो क्या, अनि टक्क लगाएर यिनीहरूलाई चाहिँ बाँध्नु पर्ने हुन्छ। मैले चाहिँ भाँडाचुलो पनि गरेर गएको। राजेन्द्र इन ए के किन कराएको नि?
के अनि किन फसाउनु त नि?
मैले फसा आफू जान्छ, राम्रोसँग राम्रो ठाउँमा टेक्नु पर्छ। त्यो के भन्छ दिदीले ऊ मालतिर भैँसी बाँध्नु लाग्यो नि, भैँसी हाने है त, म भला गराउँछु एकछिन, तिमीले तिमीले गएर।
म हान्न।
यो भात हेर्दै यहाँ बाहिर ल्याएर यस्तरी फाले,
म भात खान्न।
खायो भात यस्ताले, अघि खा भन्दा खाएन। सो गाइज, भैँसी खै कहाँ आए? आएर बाँध्न, म यताबाट हालिदिन्छु। बाबा यिनीहरूले घाँस खान आयो नि त, यो कुरो। सो गाइज, यिनीहरू बाख्रा पनि भर्खर चरेर आएकै, अझ कराउनु छोड्दैनन्। यिनीहरूलाई पनि हामीले चराउनु लाग्नु भएको थियो बाल दिदीले। तल खोला जाने बेला, माथि जाने बेला नै तल खोला जाने बेला चराउनु भएको हो माइली दिदीहरूले। अनि हाम्रो नस्पति चाहिँ सब भ्याइगयो क्या। सो गाइज, हाम्रो धानको बोट यत्रो भइसक्यो, यति अग्लो अग्लो भइसक्यो। अनि यति अग्लो हुँदा पनि अझ त्यो के अहिलेसम्म ऊ पनि छैन, अझ एउटा कुरो उतातिर रहेछ। कस्तो सानो चल्लाको छ नि आयो यो कहाँबाट डुलेर। सो गाइज, हामी चाहिँ यसमा ऊ बासमा त्यहाँ मैले यो बुट्टामा आँप एउटा पनि देखिनँ नि त, अहिले त ऊ त्यहाँ छ एउटा आँप मैले देखेँ। सो गाइज, म हजुरलाई आँप देखाउँछु। टिङ टिङ परेर एउटा आँप मात्रै छ यहाँ त, एउटा मात्रै छ त्यहाँ, मैले दुई तिनवटा देखेँ त्यहाँ। सो गाइज, पहिलो सुरु वर्ष कति धेरै फल्यो, त्यसपछि पोहोर फल्यो अलिअलि फल्यो, अहिले चाहिँ एउटा दुइटा मात्रै फल्छ त्यहाँ। के भएको त्यो काटेर फाल्न मन लाग्छ नि त। अनि त्यसपछि अनि सो गाइजहरू, हामी चाहिँ गर्नुपर्ने हुन्छ। अब चाहिँ मैले एकछिन मोबाइल हेर्ने हो, अनि त्यसपछि एकछिन मोबाइल हेर्छु गाइज। त्यसपछि चाहिँ म एकछिनमा होइन आगो सागो बालेर खानासाना पकाउनु पर्ने हुन्छ। मालिकले भैँसी धुन्छे। अनि सो गाइज, अब चाहिँ म भैँसी सैँसी बाँध्छु। यिनीहरू चाहिँ अझै यहाँ चर्दैछन् कि, अझै यहाँ यो झ्याङगाडीबाट देखिन्न, अझै यहाँ चर्दैछन् कि गाइजहरू। अझ तलतिर फर्किनु लाग्यो, जति चढ्यो उति चढ्न खोज्ने के भाइ यिनीहरू भैँसीका जात त त्यो त्यहाँ बसेको छु। सो गाइज, अनि अब चाहिँ भैँसी बाँध्छु, एकछिनमा भेटौँला। गाइज, म चाहिँ मेरो चाहिँ एन्ट्री भइसक्यो। यतातिर चाहिँ पानी परिरहेको छ गाइज। आज त्यसबारे मैले चाहिँ कामहरू अलिअलि गरिरहेको थिएँ नि, त्यही भएर नि त गाइज सिमसिमे पानी परिरहेको छ। अलिक ठुलो पानी पऱ्यो त भोलि रोपाइँ गर्ने भनेको त्यस्तै हुन्छ। रोपाइँ त हुँदैन जस्तो छ, रोपाइँ भएन नि लास्टमा त्यस्तै बाँझै छोडिदिनु पर्ला जस्तो छ। अनि हामीले दिदीले चाहिँ यति साग टिपेर लिएर आउनुभयो, मैले त टिपिनँ है गाइज। यो चाहिँ दिदीले टिपेर लिएर आउनुभयो, मैले चाहिँ घाँस काटेँ। अनि हाम्रो कान्छी भित्र रोटी हाल भनेको हालिरहेछ, हाल्नलाई चाहिँ आज रोटी खाऊँ भनेर।
घिउ हालेर कसरी बनाउने?
सो गाइज, हजुरलाई डढेका रोटी खान मन लाग्छ भने ले त देखा न माथितिर।
ए घिउ हालेर कसरी बनाउने?
सो गाइज, हजुरलाई डढेको रोटी खानु मन लाग्छ भने हाम्रो घर आउनु होला, म उपस्थित छु हजुरलाई डढेको रोटी खुवाउनको लागि। रोटी बनाउन आउनु गाइज, म डढिया पऱ्या बनाइदिन्छु, त्यही पनि खाइजान्छन् कि हाम्रो घरकाले। अनि जेले बनाएर खानु पऱ्यो गाइज।
तपाईँले घिउ हालेर कसरी बनाउने भने त?
अनि त्यही भएर पानी चाहिँ परिरहेको छ।
नानी कसरी घिउ निकाल्न?
आज मम्मीको फोन आएर छ अघि 5 मिनट अगाडि।
मम्मीलाई फोन गर्न पर्ने छ। बाबा चाहिँ माथि हुनुहुन्छ, बाबालाई बोलाउनु पर्यो। 5 मिनट अगाडि आहा, 5 मिनट हो कि 5 सेकेन्ड गरे कि? ए, पानी चाहिँ अलिअलि परिरह। बाबा चाहिँ माथि घर हुनुहुन्छ कि माथि हुनुहुन्छ कि जस्तो लाग्यो। मोबाइलमा पानी पऱ्यो क्या, माथितिर गइदिएको त मोबाइलमा पानी पऱ्यो। अनि यहाँ चाहिँ दिदीले साग बनाइसक्लामा मैले चाहिँ ऊ मोटरमा पानी तानेर टोइलेटमा पानी र अनि त्यहाँ भाँडा माझ्ने पानी अहिले तानिहाल्छु, पछि बत्ती गएपछि झ्याउँछ भनेर गरेको।
ड्रममा पनि हाल, ड्रममा हालेर,
हजुर, यहाँ छ पाइप।
ड्रममा हालिसक्यो पानी।
छैन क्या, पानी नै छैन कुवामा। अनि त्यही भएर दुई बाल्टी दुई बाल्टी मात्रै तानिरहेको छु मैले।
हेर है,
कुवामा पानी नै छैन नि, अघि नै हेरेको मैले।
यताबाट पानी आएको।
अनि त्यसपछि गाइज, अनि पानी चाहिँ कुवामा छँदै छैन, भाँडा माझ्ने शुद्ध पानी हुन्न। अनि कुवाबाट निकाल्ने भनेको कुवामा पनि पानी छैन, के गर्ने यस्तै छ। अब पानी चाहिँ परिरहेको छ, म चाहिँ अलिकति मोटर लगाएर पानी गर्छु। यो साग चाहिँ पखाल्यो भन्नुभयो, पखालेर अनि त्यसपछि गाइज भेटौँ ल त्यसपछि।